आज चाहिँ हामी गाउँमा हुन लागिरहेको लोकल गेम हेर्न जान लागेको, त्यो चाहिँ पात्लेमा भइरहेको छ। अनि त्यो हेर्नलाई चाहिँ मसँग साथी यता सुन्दर छ, सुन्दर त्यता छ। अहिले बिस्तारै जाउँ है त। ल है त, बाटोमा भिडियो खिच्दै जाने हो। सो अहिले चाहिँ हामी काउले आइपुगेको छौँ। काउलेको यो चाहिँ अब बाक्लो काउले हो यो। यहाँबाट माथि गयो भने चाहिँ यस्तो हुन्छ, यहाँबाट यता सब हुन्छ, तलतिर पनि यस्तै छ। बाटो चाहिँ एकदम धेरै नराम्रो नै भन्छु बाटोलाई। काउलेको अवस्था यस्तो छ। भयो है। माथि ल यहाँ डाँडामा हेरौँ, बसेर हेरौँ न, सर्र लगाएर। सो अहिले चाहिँ हामी माने डाँडामा आइपुगेको छौँ, साथमा सुन्दर छ। ल अब हामी चाहिँ यहाँबाट गणेश हिमाल यताउता मजाले देखिन्छ, तर यहाँ बाटो चाहिँ नराम्रो छ जस्तो छ है। कुरो हो कि हो साँच्चीकै हो। यहाँबाट पारी चाहिँ सबै, यहाँबाट पारी देखेको ठाउँ चाहिँ माने पात्ले हो। अनि यो पारीको चाहिँ गणेश हिमाल, यो के के हिमाल देख्छ यहाँबाट। अनि अहिले गेम हुन लागिरहेको चाहिँ यही पात्लेमा रहेको छ। अहिले चाहिँ म यो माने डाँडा भन्ने ठाउँमा आइपुगेको छु। यहाँबाट 10 मिनटमा पात्ले भन्ने ठाउँमा पुग्न सकिन्छ। यो माने डाँडामा बसेर माने डाँडाबाट चाहिँ अब पात्लेको, मानेको, धोकोटको, यहाँबाट जति पनि नजिकबाट देख्ने हिमालहरूको, गणेश हिमाल, कञ्चनजङ्घा, यस्तै यस्तै हिमालहरू देख्छ यहाँबाट। अनि यहाँबाट चाहिँ हामी मजाले देखाउने कोसिस गर्छ है त, कस्तो देख्छ। अब अहिले गेम हुन लागिरहेको ठाउँ चाहिँ यहाँ यो ठाउँमा हो। अनि यसरी यो बाटो चाहिँ हामी पिच हुँदै पनि छ, पिच भइसकेको छ। यो बाटो हुँदै धादिङ बेसी पुग्छ। र यो चाहिँ अब मजाले देख्छ यहाँबाट हिमाल चाहिँ। अहिले त बादल लागेको रहेछ। यस्तो छ ठाउँ। हानिसक्यो। अब यहाँबाट देख्ने ठाउँहरू चाहिँ अब जो हामी चाहिँ अहिले पात्ले प्रस्थान हुँदै गर्दैछौँ। अगाडि चाहिँ मेरो काका हुनुहुन्छ। अनि बाटो चाहिँ गतिलो छैन, यस्तो नराम्रो छ बाटो। बाटो चाहिँ यस्तो रहेको छ। ए सुन्दर भयो सुन्दर। किन अब अहिले चाहिँ हामी पात्लेको यस्तो ठाउँमा आइपुगेको छ। यहाँ चाहिँ घामै लाग्दैन क्या अब यो कुनामा चाहिँ। अब चिसोले गर्दाखेरि कुना साइडमा अब वनमासाहरू पनि मरिरहेको हुन्छ। कस्तो देखेको छ बाटो ठाउँ?
कहाँ?
राम्रो देखाएको छ है। माथिको बाक्लो जङ्गल पनि देखाइदियो नि त। माथिको।
भिडियो बनाइरहन्छ हुन्छ होइन, अब उतैसम्म भिडियो बनाएँ त।
आइपुग्यो पातले पातले।
अब हामी पातले आइपुग्न लागेको छौँ, गेम हुन लागेको ठाउँमा। यो चाहिँ धुवाकोट पातले। अब चाहिँ गेम हुने ठाउँमा ठ्याक्कै आइपुग्यो हामी। यो चाहिँ पातले अगाडिको साइडमा चाहिँ पातले ग्राउन्ड हो, साइडमा चाहिँ बाइकलाई यतै राख्छ होला। बिहानी युवा क्लब भर्सेस मागाङको चाहिँ गेम भइरहेको छ यहाँ अहिले। मागाङको चाहिँ यो सेतो लगाउनु भयो अनि बिहानी युवा क्लब चाहिँ यो रहेको छ।
खेम काम।
गेम हेर्ने क्रममा चाहिँ अहिले महिलाहरूको पनि गेम भइरहेको छ। गेमको ग्राउन्ड चाहिँ यस्तो छ है। किपर चिमुक।
हामीलाई चाहिँ अब गेम हेर्दा हेर्दा झ्याउ लागेर अब चाहिँ हामी चाहिँ घर फर्किन लागेको। अब यहाँ पात्लेबाट निस्किन लागेको सुन्दर र म। अब सुन्दरले चाहिँ अब भिडियो गर्छ यहाँ ट्याक्क लगाएर राइडमा। हामी चाहिँ अब घरतिर अब है त। सुन्दर यसो मजाले भिडियो गरिदिएको त। जाडो भयो त साह्रो यहाँ। सो अब चाहिँ हामी अहिले तारुका तारिक भएन। सो अहिले चाहिँ हामी तारुका आइसकेका छौँ, तारकेश्वर छिरिसकेका छौँ नुवाकोटमा। अब नुवाकोटपट्टि चाहिँ अब कस्तो छ भ्युज, के भन्छ अरे बाटोहरू भ्युज भन्न आएर चाहिँ यहाँ पुरै मिलेन यहाँ फेरि भयो। सो अहिले चाहिँ हामी तारकेश्वर छिरिसकेका छौँ। अब तारकेश्वर छिरिसक्दाखेरि अब तारकेश्वरको बाटोहरू अब मजाले देखाउँछ है त। अब बाटोमा ठ्याक्क लगाएर यसरी मजाले बाटो चाहिँ गतिलो त छैन, हिँड्न त पऱ्यो, चल्न पऱ्यो। जङ्गल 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 भन्छ बोट बाँस बिरुवा सुकुवा लगायतका पर्ने रुखहरू देख्न सकिन्छ। जङ्गल चाहिँ अलिक घना जङ्गलै छ भन्नुपर्छ है त।
केही ब्याट्री लो भयो।
केही भएको छैन, यहाँ अटोमेटिक हुन्छ क्या, बन्द हुन्छ। भिडियो त भइरहेको हुन्छ क्या। यो भन्छ खराब लड्छु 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 अगाडि पनि लड्नु त भिडियोग्राफर मेरो त मेरो भिडियोग्राफर हो नि। होइन, तिम्रो टच गर्दा
Yes.
अब अफ नगर होइन, अगाडि पनि गाडीहरू ट्याक्क लगाएर मेरो बोली भएन कि देखाइदिएँ गरिदिएँ भन्ने टाइपको भयो क्या। मलाई यस्तोमा त राम्रो चलाउन आउँदैन क्या। कस्तो देखाएको छ बाटो अलि यो मिलाएको छैन।
ए बाबा
भयो ल अब भयो।
भयो।
अलिक सो अब म चाहिँ घरमा आइपुगेको छु। अब चाहिँ भ्लगलाई चाहिँ यहीँ इन्ड गर्नुपर्ने हुन्छ है त।